नमस्कार। सिकाइका विभिन्न प्रश्न उत्तरहरू समेटेर तयार पारिएको यस भिडियोमा यहाँहरूलाई स्वागत छ। आउनुहोस् आजको विषयवस्तुतर्फ लागौँ। प्रश्नमा रहेको छ, तल दिएका मध्ये बालबालिकाहरूको सामाजिकीकरण, सांस्कृतिक ज्ञान र सिप हस्तान्तरणमा मुख्य भूमिका कसको हुन्छ भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेका छन्। अप्सन एमा रहेको छ सामाजिक सञ्जाल, बीमा रहेको छ शिक्षक, सीमा रहेको छ अभिभावक र डीमा रहेको छ साथीभाइ। तपाईहरुले गेस पनि गरिसक्नुभयो होला। यसको सही उत्तरमा रहेको छ अप्सन सी अभिभावक। बालबालिकाहरूको क्षमता अभिवृद्धि गर्ने कुरामा सबभन्दा प्रमुख भूमिका रहेको हुन्छ अभिभावकहरूको। नेक्स्ट प्रश्नमा हेरौँ। शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 अनुसार नवप्रवेशी शिक्षकका सक्षमतामा तल दिएका मध्ये कुन पर्दैन भनेको छ। तल दिएका अप्सन मध्ये कुन पर्दैन भनिएको छ। तपाईको अप्सनमा यस प्रकार रहेका छन्। अप्सन एमा रहेको छ विद्यार्थीलाई सिकाइ क्रियाकलापमा व्यस्त राख्ने प्रभावकारी शिक्षण अवलम्बन गर्ने। बीमा रहेको छ विद्यालय र समुदायका समस्या सम्बन्धमा आधारभूत अनुसन्धान गर्ने। सीमा रहेको छ पाठ योजना निर्माण र सिकाइमा समय व्यवस्थापन गर्ने र डीमा रहेको छ सकारात्मक अपेक्षा र सिकाइ सहयोगी वातावरण निर्माण गर्ने भनिएको छ। यसमध्येमा कुन पर्दैन भनिएको छ। यसको सही उत्तरमा रहेको छ अप्सन बी विद्यालय र समुदायका समस्या सम्बन्धमा आधारभूत अनुसन्धान गर्ने भन्ने यो चाहिँ नपर्ने रहेको छ। प्रश्न नम्बर 3 मा हेरौँ। शिक्षा नीति 2076 मा कतिवटा उद्देश्य र कतिवटा रणनीतिहरू रहेका छन् भनिएको छ। तपाईको अप्सनमा यस प्रकार रहेका छन्। अप्सन एमा रहेको छ उद्देश्य 13 र रणनीति 23। यसैगरी बीमा रहेको छ उद्देश्य 11 र रणनीति 33। सीमा रहेको छ उद्देश्य 10 र रणनीति 23 र डीमा रहेको छ उद्देश्य 13 र रणनीति 33। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन डी उद्देश्य 13 र रणनीति 33 रहेका छन्। प्रश्न नम्बर 4 मा हेरौँ। शैक्षिक सामग्रीको प्रयोग किन आवश्यक छ भनिएको छ। तपाईको अप्सनमा यस प्रकार रहेका छन्। अप्सन ए सिकाइलाई अर्थपूर्ण र दिगो बनाउन, अप्सन बी विद्यार्थीहरूलाई उत्सुक, सृजनशील र क्रियाशील बनाउन, सीमा रहेको छ स्पष्ट धारणाको विकास गर्न र डीमा रहेको छ माथि उल्लेखित सबै। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन डी माथि उल्लेखित सबै। यसैगरी प्रश्न नम्बर 5 मा हेरौँ। नेपालमा खुल्ला विश्वविद्यालय ऐन कहिले जारी भयो भनिएको छ। नेपालमा खुल्ला विश्वविद्यालय ऐन कहिले जारी भएको भनिएको छ। तपाईको अप्सनमा यस प्रकार रहेका छन्। अप्सन ए 2074, अप्सन बी 2069, अप्सन सी 2073 र अप्सन डीमा रहेको छ विक्रम सम्वत 2072 मा। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन सी नेपालमा खुल्ला विश्वविद्यालय ऐन विक्रम सम्वत 2073 मा आएको हो। प्रश्न नम्बर 6 मा हेरौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकासका सिपको क्षेत्रमा विषयगत सिपका कतिवटा क्षेत्रहरू तोकिएका छन् भनिएको छ। तपाईको अप्सनमा यस प्रकार रहेको छ। अप्सन ए 7वटा, अप्सन बी 6वटा, अप्सन सी 5वटा, अप्सन डी 8वटा। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन सी 5वटा। अगाडि बढौँ। प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँच हुनेछ भन्ने हक कुन मौलिक हक अन्तर्गत पर्दछ भनिएको छ। तपाईको अप्सनमा यस प्रकार रहेका छन्। अप्सन एमा रहेको छ स्वास्थ्य सम्बन्धी हक, अप्सन बीमा रहेको छ खाद्य सम्बन्धी हक र सीमा रहेको छ सरसफाइ सम्बन्धी हक र डीमा रहेको छ स्वच्छ वातावरणको हक। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन ए स्वास्थ्य सम्बन्धी हक अन्तर्गत यो पर्दछ। प्रश्न नम्बर 8 मा हेरौँ। शिक्षा ऐनमा समावेशी शिक्षालाई कति प्रकारमा विभाजन गरिएको छ भनिएको छ। तपाईको अप्सनमा यस प्रकार रहेको छ। अप्सन ए 4 प्रकारमा, अप्सन बी 2 प्रकारमा, अप्सन सी 5 प्रकारमा र अप्सन डी 3 प्रकारमा।
साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन बी दुई प्रकारमा। अगाडि हेरौँ प्रश्न नम्बर 9मा, स्थानीय सरकार सञ्चालन ऐन 2074 को कतिौँ परिच्छेदमा गाउँपालिका तथा नगरपालिकाको काम, कर्तव्य र अधिकार सुनिश्चित गरिएको छ भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन ए परिच्छेद 3मा, अप्सन बी परिच्छेद 4मा, अप्सन सी परिच्छेद 5मा र अप्सन डी परिच्छेद 6मा। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन ए परिच्छेद 3मा यसलाई सुनिश्चित गरिएको छ। अगाडि हेरौँ, कान्जिरोबा हिमाल कुन जिल्लामा पर्दछ? कान्जिरोबा हिमाल कुन जिल्लामा पर्दछ भनेको छ। यसको सही उत्तरमा रहेको छ डोल्पामा। एसएलसी परीक्षालाई कहिलेदेखि एसईई परीक्षामा रूपान्तरण गरियो भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। एसएलसी परीक्षालाई कहिलेदेखि एसईई परीक्षामा रूपान्तरण गरियो भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2073 देखि। प्रश्न नम्बर 12मा हेरौँ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार पाठ्यक्रम विकासका सैद्धान्तिक आधारहरू कतिवटा छन् भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ 14वटा। नेपालमा विद्यालय सुधार योजना कहिलेदेखि देशव्यापी रूपमा विस्तार गरिएको थियो भनिएको छ। नेपालमा विद्यालय सुधार योजना कहिलेदेखि देशव्यापी रूपमा विस्तार गरिएको थियो भनेको छ। यसको सही उत्तरमा रहेको छ 2058-59देखि। प्रश्न नम्बर 14मा हेरौँ, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षा समन्वय इकाइले जिल्लाभित्रका सामुदायिक विद्यालयमा रहेको स्वीकृति रिक्त दरबन्दी कति समयभित्र शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाउनु पर्नेछ भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन एमा रहेको छ 1 महिना, अप्सन बीमा 6 महिना र सीमा 3 महिना र डीमा 5 महिना रहेको छ। यसबाट सही उत्तर छान्नुपर्ने हुन्छ। यसको सही उत्तरमा रहेको छ अप्सन बी 6 महिनाभित्र। नेक्स्ट प्रश्नमा हेरौँ, शिक्षा नियमावली 2059मा विद्यालयले पालना गर्नुपर्ने शर्तहरू कतिवटा रहेका छन्? शिक्षा नियमावली 2059मा विद्यालयले पालना गर्नुपर्ने शर्तहरू कतिवटा छन् भनिएको छ। यसको सही उत्तरमा रहेको छ 16वटा। यसै गरी प्रश्न नम्बर 16मा रहेको छ, शिक्षक सक्षमता प्रारूप 2072मा सूचना तथा सञ्चार प्रविधिलाई शिक्षकको कतिौँ सक्षमताको रूपमा उल्लेख गरिएको छ भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ 8औँ। प्रश्न नम्बर 17मा हेरौँ, संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा नेपाल कहिले विजय भयो भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन ए सन् 2024 जुन 8मा, अप्सन बी सन् 2023 जुन 8मा, अप्सन सी 2023 अप्रिल 5मा, अप्सन डी सन् 2024 अप्रिल 5मा। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन बी सन् 2023 जुन 8मा। प्रश्न नम्बर 19मा हेरौँ, सृजनात्मक उमेर भनेर कुन अवस्थालाई चिनिन्छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ उत्तर बाल्यावस्थालाई। 20 नम्बरमा रहेको छ, शैक्षिक उद्देश्य नयाँ वर्गीकरणको विकास कसले गरेका हुन्? शैक्षिक उद्देश्य नयाँ वर्गीकरणको विकास कसले गरेका हुन् भनिएको छ। यसको सही उत्तरमा रहेको छ मर्जानो कन्डेलले।